देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार अनि हार्दिक स्वागत गरे तपाईलाई lightnepal.com को जनताको आवाजमा। आदरणीय दर्शक महानुभावहरू, आजको जनताको आवाजमा हामीले राष्ट्रपति विद्यादेवी भण्डारीको विषयलाई लिएर सामाजिक सञ्जालमा थुप्रै खालका विचारहरू राखिएका छन् र त्यो विषय हो 16 करोडको गाडी चढ्ने। हामीले यहाँनिर विषयमा हामीले यहाँनिर कुरा 16 करोडको गाडीको गरेका छैनौँ। हामीले यो विषयलाई जोडेर सामाजिक सञ्जाल मार्फत राष्ट्रपति जस्तो गरिमामय पदमा बसेकी विद्यादेवी भण्डारीलाई गरिएको अश्लील र छाडा शब्दहरूको विषयलाई जनताको माझमा पुर्याइरहेका छौँ, जनतासँग सोधिरहेका छौँ उनीहरू के भन्छन् यसरी सामाजिक सञ्जालमा गाली गर्ने व्यक्तिहरूलाई। आउनुहोस्, हेर्नतिर नै लागौँ।
म अधिवक्ता हुतराज कोइराला। म आफ्नै पेसामा बस्छु, कानुन व्यवसाय गर्छु। तपाईँको प्रश्नअनुसार जुन सामाजिक सञ्जालमा त्यस्ता किसिमका अपशब्द गाली गलोजका कुराहरू छन्, त्यस्ता खालका शब्दहरू प्रयोग नभइदिएदेखि हुन्थ्यो। सामाजिक सञ्जाल भनेको एउटा पब्लिक सञ्जाल हो। त्यसले चाहिँ नि देश विदेश सबैतिर त्यसको चाहिँ नि त्यो सूचना प्रवाह भइरहेको हुन्छ। त्यस्ता खालका गाली गलोज अपशब्दले राष्ट्रपति जस्तो सम्मानित पेसामा जुन पद पोजिसनमा बसेको मान्छे हो, उहाँको लागि चाहिँ त्यो उहाँ भनेको चाहिँ हाम्रो राष्ट्रको सम्पत्ति हो, गहना हो, त्यो संस्था हो। संस्थालाई त्यसरी अपमानित तरिकाले गाली गलोज गर्नु आफैमा त्यो राम्रो कुरो होइन। जुन किसिमका ती विकृति विसङ्गति जुन ती गाली गलोज व्यवधानहरू आइरहेका छन्, त्यसलाई चाहिँ नि कानुन बमोजिम कारबाही हुनुपर्छ।
कस्तो खालको कारबाही हुन्छ यदि कानुनी प्रोसेसबाट अगाडि बढ्ने हो भने त्यस्ता व्यक्तिहरूलाई जो सामाजिक सञ्जालमा यी यस्ता एकदमै अश्लील र अपशब्दहरू प्रयोग गरिएका छन्, कारबाहीको प्रक्रिया कस्तो हुन सक्छ?
त्यसमा यो विद्युतीय कारोबार ऐन अन्तर्गत यसको कारबाही हुन्छ। त्यसमा चाहिँ अब त्यो ठ्याक्कै मैले यो अचानक भएको हुनाले मैले यो नै दफा दफा भन्न म सक्दिनँ। कानुनी कारबाही हुन्छ, यसको चाहिँ ऐन छ, कानुन छ, त्यही अनुसार चाहिँ अब कानुन बमोजिम कारबाही हुनुपर्छ।
सामाजिक सञ्जालमा त्यस्ता खालका कमेन्ट गर्नेहरूलाई जसले पनि यदि उजुरी दियो भने कारबाही घेरामा पर्छन् त्यस्ता व्यक्तिहरू, पर्न सक्छन्? के छ कानुनमा व्यवस्था?
उजुरी अब पब्लिक एउटा प्रोपर्टी भएको हुनाले राष्ट्रपति कार्यालय, राष्ट्रपति भनेको चाहिँ एउटा नेपालको पब्लिक प्रोपर्टी हो होइन, जो कोहीले पनि उजुरी गर्न सक्छ।
जसले उजुरी गरे पनि ती व्यक्तिहरूलाई चाहिँ साइबर क्राइमको उसमा चाहिँ कारबाही हुन सक्छ।
सक्छ।
हस्, धन्यवाद समय दिनुभयो।
हस्, धन्यवाद।
सामाजिक सञ्जालमा आइरहेको राष्ट्रपति विद्यादेवी भण्डारीलाई जुन 16 करोडको विषयमा जुन तरिकाले अश्लील र एकदमै अपशब्द प्रयोग गरिएको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब सुन्नुहोस्, अब जहाँ 16 करोडको कुरो छ, 16 करोडको गाडीको कुरो छ, उहाँले पनि नलिनु पर्ने हो। तर लिइसकेपछि पनि कसैले हामीलाई गाली गर्नु त राम्रो छैन। त्यसको हामीलाई विरोध गर्नु एउटा सिस्टम छ, बुझ्नुभयो? सिस्टमले विरोध गरौँ न, सिस्टमले हामी त्यसको हामीलाई प्रतिकार गरौँ न। तर गाली त्यो हाम्रो सभ्यता होइन, नेपालीको सभ्यता गाली गर्नु होइन।
तपाईँले गाली गरेको सुन्नुभयो, अहिले गाली गरे भनेर तपाईँको कानमा आइपुग्यो, तपाईँलाई आफूलाई पनि कस्तो लाग्यो यस्ता शब्दहरू प्रयोग गरेर गाली गर्दा?
त्यही नै भनेको छु म कि नेपालीको संस्कार गाली दिनु होइन। अगर गाली गरेको छ भने त्यो राम्रो कुरा होइन। राष्ट्रपति त हाम्रो अभिभावक न हो, त्यसको सम्मान गर्नु हाम्रो कर्तव्य हो।
भूपेन्द्र पोखरेल, मकवानपुर। सम्मानित पदमा पुगेको व्यक्तिहरूलाई सामाजिक सञ्जालमा गाली गलोज गर्ने परम्परा राम्रो होइन। अहिले चाहिँ यो विकृति आएको छ र सम्मानित पदमा पुगेकाले पनि आफ्नो हैसियत अनुसारको चाहिँ काम गर्दाखेरि हाई हाई नै हुने कुरो हो र उनीहरूले चाहिँ उच्च मनो इच्छा राख्दाखेरि चाहिँ यो जनमानसले चाहिँ आक्रोश व्यक्त गरेका हुन् र सभ्य भाषामा पनि गाली गलोज विरोध गर्न सकिन्छ, अपशब्दहरू भरसक प्रयोग नगर्दा राम्रो।
धेरै व्यक्तिहरूले सामाजिक सञ्जालमा आफ्नो मान मर्यादा बिर्सिएर राष्ट्रपति जस्तो गरिमामय पदमा बसेको विद्यादेवी भण्डारीलाई जति सकेका छन्, जति उनीहरूले जानेका छन् त्यो तरिकाले अश्लील र अपशब्द प्रयोग गरेका छन्। त्यस्ता व्यक्तिको लागि नेपाल सरकारले कस्तो खालको कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ जस्तो लाग्छ?
सामाजिक सञ्जालमा गाली गर्नेहरूलाई नेपाल सरकारले चाहिँ अब तपाईँहरूले यस्तो गरेको खण्डमा कडा कानुन अनुसार तपाईँहरूलाई कारवाही हुन्छ भन्नुपर्छ। अब अहिले त तपाईँको लखौँले गरेका छन् भने सरकारले कारवाही गर्न सक्दैन।
मेरो नाम जुनु बास्कोटा, घर 32 पुतली हो। यो विषयमा के भन्छु भने अब जसरी पनि अब हामी नारीहरूलाई हैन जथाभावी भनेर गाली गर्नु भन्दाखेरि कुरा बुझेर के हो भन्यो भने चाहिँ थाहा हुन्छ। एकैचोटि मान्छेलाई अब कुरै नबुझिकन फलानु ढिस्कानु भनेर गाली गर्नु चाहिँ राम्रो कुरा होइन। पहिला कुरा बुझ्नु पर्यो, कुरालाई अब के हो, किन के कारणले मागेको हो त्यो बुझ्नु पर्यो नि त। अब खुल्लम खुल्ला त्यस्तो सामाजिक सञ्जालमा भन्नेहरूलाई चाहिँ अब सरकारले जस्तो सक्छ कस्तो कारबाही हुनुपर्छ गर्नु पर्यो। नारीमाथि धेरै दुर्व्यवहार गर्नु भएन।
नाम सुजन पन्त हो, घर चाहिँ लमजुङ हो। अहिले चाहिँ बानेश्वर, नयाँ बानेश्वर बस्छु।
सामाजिक सञ्जालमा आइरहेको जुन विषय छ जसमा गाली गरिएको छ राष्ट्रपतिलाई एकदमै अश्लील शब्दहरू प्रयोग गरेर, त्यस्तो गाली गर्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
गाली गर्नुभन्दा पनि गाली नगर्दा राम्रो हुन्छ होइन। गाली गर्न साटो उहाँहरूलाई अब राम्रो काम गर्नु बरु भन्दाखेरि राम्रो होला होइन। गाली गरेर अब हुनु केही होइन होइन। नराम्रो नेगेटिभ भाइब्रेसन आफूले लियो भने आफूले नेगेटिभ जान्छ नि त, त्यही भएर पोजिटिभ भाइब्रेसन गर्नु भन्ने चाहन्छु।
नाम देवमाया घिमिरे, घर गुल्मी। अनि राष्ट्रपतिलाई त्यसरी सिधै गाली गर्नु चाहिँ राम्रो होइन, किनभने हाम्रो महिला सभामुख छ, राष्ट्रपति पनि महिला नै छ। त्यो हिसाबमा महिलालाई गाली गर्नु चाहिँ हुँदैन। जनताहरूले कुरा राम्ररी बुझ्नु पर्यो। सामाजिक सञ्जालको माध्यमबाट मात्रै त्यो कुरा, ठोस कुरा के हो त्यो पत्ता लगाएर मात्रै बोल्नुपर्ने हुन्छ।
त्यस्तो गाली गर्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
उनीहरूलाई कुरो नबुझिकन गाली गर्नेहरूलाई कानुन बमोजिम कारबाही हुनुपर्छ जस्तो लाग्छ मलाई।
म मनोज घले, सफ्टवेयर इन्जिनियर। यो सामाजिक सञ्जालमा गाली गर्ने नगर्ने भन्ने कुरा रहेछ। त्यसमा चाहिँ के हो भन्दाखेरि एउटा कुरा मान्छेहरूलाई के सजिलो भएछ भन्दाखेरि अहिले स्वतन्त्रताका हिसाबले, वाक स्वतन्त्रताका हिसाबले जे लेखे पनि हुने भएको छ र त्यसलाई कन्ट्रोल गर्ने निकायहरू हामीसँग केही पनि छैन एउटा कुरा। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि हामीलाई एउटा कुरा सानो कुरा केही भयो भने पनि त्यसको पक्ष र त्यसको प्रतिपक्ष भन्ने कुराहरू उत्रिहाल्छ सामाजिक मिडियामा, सोसियल मिडियामा होइन। त्यो भएको हिसाबले गर्दाखेरि लेख्ने आफ्नो स्वतन्त्रता होला, तर केही गर्नुभन्दा अगाडि आफूले बोलेको कुराले गरेको कुराले अरूलाई कति असर पर्छ भन्ने कुरा पनि सुरुमा बुझ्नुपर्छ यदि मान्छे भइसकेपछि होइन। जस्तै मैले केही बोल्छु भने मेरो शब्दले अरूलाई के असर परिरहेको छ भने त्यो मेरो कमजोरी हुनसक्छ। त्यही भएर यो एकदमै गलत हो। कसैलाई केही भन्नुभन्दा अगाडि पहिला सोच्नुपर्छ, विषयवस्तु के हो खोतल्नुपर्छ होइन। अनि त्यसपछि पनि बोल्दाखेरि कस्तो भाषा प्रयोग गर्ने भन्ने कुराहरूमा लगभग हामीलाई सिकाइराख्नु पर्दैन होला एउटा कुरा होइन। त्यो भएर चाहिँ यो शब्द चयनमा चाहिँ अलिकति ध्यान दिउँ। जसलाई गाली गर्नु त्यो त गलतै हो होइन। अब राष्ट्रपति जस्तो कुरा छ होला, अब धेरै कुराहरू आएछ, आरोपहरू आएछ, प्रत्यारोपहरू आएछ, ठिक हो गलत हो त्यो कुरा अब आफ्नो ठाउँमा होला होइन। तैपनि अब यसरी गाली गर्नु चाहिँ नहुने नै हो होइन। एउटा तर्क दिएर, एउटा लजिक दिएर, एउटा प्रेसरको हिसाबले के गर्न सकिन्छ भन्ने तरिकाले गर्दाखेरि धेरै राम्रो कुरा हो होइन। तर व्यक्तिगत रूपमै कसैलाई आक्षेप लाउनलाई चाहिँ शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ अलिकति विचार गर्नुपर्छ। जस्तै राष्ट्रपति केस मात्रै भन्दिनँ म, जस्तै अब मलाई पऱ्यो, तपाईँलाई पऱ्यो, कसैले त्यसरी लेख्छ भने त अब अभियसली नराम्रो लाग्छ नि त। मेन कुरा भनेको उनीहरूलाई अब एउटा मोरल प्रेसर हुनुपर्छ क्या मान्छे भइसकेपछि। जस्तै मैले के बोल्नु पर्यो, अहिले त के भइसकेको छ भन्दाखेरि जे बोल्दै पनि हुन्छ क्या, जे गर्दै पनि हुन्छ होइन। त्यो भइसकेपछि अलिकति गाह्रो छ, त्यसलाई चाहिँ अब आफैले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
म चाहिँ विशाल दाहाल, म राष्ट्रिय अपाङ्ग महासङ्घमा काम गर्छु। यो राष्ट्रपतिको जुन 16 करोडको गाडी किन्ने विषयमा जुन अश्लील शब्दहरू प्रयोग गर्ने कुरा आएको छ, यो चाहिँ यो अश्लील शब्द प्रयोग गर्ने जो व्यक्ति उसमा फरक पर्छ। अश्लील शब्द व्यक्त गर्न हुने कि नहुने हाम्रो सामाजिक एउटा चाहिँ बानी व्यवहारले गर्दाखेरि जस्तो प्रचलनमा छ त्यसले कुन समुदायलाई असर गर्छ कि व्यक्तिलाई असर गर्छ कि त्यो सोच्ने चाहिँ हामीले चाहिँ एउटा अवेरनेसको मार्फतबाट चाहिँ यस्तो खालको विषयवस्तु प्रसङ्गको कारण एउटा हुनसक्छ। कारण पहिल्याएर त्यसको समाधानतर्फ लाग्ने कि त्यसलाई चाहिँ एउटा छाडा रूपले कसैले नियन्त्रणै गर्नु नसक्ने हिसाबले बोल्दै हिँड्ने भन्ने कुरा चाहिँ हामीले त्यो मनन गर्नुपर्छ। र यदि कसैले अश्लील त्यसरी बोल्छ भने उसलाई चाहिँ कसरी कारवाही गर्ने त? विषयवस्तु भनेको राम्रो नराम्रो जे पनि हुनसक्छ, तर यदि त्यस्तो भयो भने कसले त्यसलाई चाहिँ छानबिन गर्ने, कसले चाहिँ त्यसलाई निरुत्साहित गर्ने, त्यो घर परिवारले गर्ने कि प्रहरीको भूमिका हुन्छ कि अथवा सरकारले आफैले सामाजिक सञ्जालमा चाहिँ ट्र्याकिङ गरेर हुन्छ कि, अहिले टेक्नोलोजी धेरै आएको छ, त्यही अनुसारले चाहिँ अगाडि बढाउँदा ठिक हुन्छ। यो अश्लील शब्द बोल्नु चाहिँ असाध्यै नराम्रो तरिका हो।